नेपाली महिला राष्ट्रिय क्रिकेट टिम आइसिसी टी20 विश्वकप ग्लोबल छनौट अन्तर्गत बिहिबार दोस्रो खेल खेल्दैछ। नेपाल आफूभन्दा बलियो राष्ट्र नेदरल्यान्ड्सको सामना गर्न लागेको हो। प्रतियोगितामा नेपालले आफ्नो पहिलो खेल 18 जनवरीमा थाइल्यान्ड विरुद्ध खेलेको थियो, जहाँ ऊ 8 विकेटले पराजित भयो। नेपाल अन्तर्राष्ट्रिय टी20 क्रिकेटमा थाइल्यान्डसँग लगातार 8औं पटक पराजित भएको हो। आइतबार हुने दोस्रो खेल नेपालका लागि धेरै महत्त्वपूर्ण छ। खेलमा पराजय बेहोरेको खण्डमा नेपालको विश्वकप यात्रा लगभग टुङ्गिनेछ। पहिलो खेलमा फराकिलो अन्तरले पराजित भएको नेपालको नेट रन रेट पनि खराब छ। यसैबीच आजको यस भिडियोमा बिहिबार हुने खेल जित्न सक्ने टोली, दुई टिमबीचको विगत र नेपालले खेल जित्नै पर्ने विषयबारे चर्चा गर्दैछौँ।
Hub International Education, Study Abroad Expert, since 2006.
ICC महिला टी20 विश्वकप ग्लोबल क्वालिफायर छनौट अन्तर्गत नेपाल बिहिबार नेदरल्यान्डसँग प्रतिस्पर्धा गर्दैछ। नेपाल र नेदरल्यान्ड्स बीचको खेल किर्तिपुर स्थित त्रिवी क्रिकेट स्टेडियममा बिहान 9 बजेदेखि सुरु हुने तालिका छ। नेपालले अहिलेसम्म अन्तर्राष्ट्रिय टी20 क्रिकेटमा नेदरल्यान्डसँग विजय हासिल गर्न सकेको छैन। उसले 3 खेल खेल्दा तिनैमा हार बेहोरेको छ। गत वर्ष किर्तिपुरमै आयोजना भएको टी20 त्रिकोणात्मक श्रृङ्खलामा नेपाल र नेदरल्यान्ड्स पहिलो पटक आम्ने सामने भएका थिए। त्यसबेला नेदरल्यान्ड्ससँग तिनै खेलमा जितविहीन बनेको नेपाललाई आइतबार हुने खेलमा शानदार कमब्याक गर्दै पहिलो जित निकाल्ने मौका छ। विश्वकप छनौटका आधारले पनि नेपालले यो खेल जित्नै पर्ने दबाब छ। तर शानदार लयमा रहेको नेदरल्यान्ड्स विरुद्ध खेल जित्न त्यति सजिलो छैन। उसले जारी प्रतियोगितामा 2 खेल खेल्दा दुवैमा जित हासिल गरेको छ। उसले विश्वकप छनौटको पहिलो खेलमा जिम्बाब्वेलाई 22 रन तथा दोस्रो खेलमा स्कटल्यान्डलाई 7 रनले पराजित गर्यो। नेदरल्यान्ड्स आइतबार हुने आफ्नो तेस्रो खेलमा पनि नेपाललाई पराजित गर्दै 6 अङ्कका साथ एक खेल अगाडि सुपर सिक्समा प्रवेश गर्ने सोचमा हुनेछ। पहिलो पटक टी20 विश्वकप ग्लोबल छनौटमा प्रवेश भएको नेपाललाई पहिलो पटक विश्वकपमा स्थान बनाउने दौडमा जीवितै रहन बिहिबार हुने नेदरल्यान्ड्स विरुद्धको खेल जित्नै पर्ने दबाब छ। प्रतियोगितामा सहभागी 10 राष्ट्रलाई दुई समूहमा विभाजन गरिएको छ, जहाँ दुवै समूहका शीर्ष 3-3 टोली सुपर सिक्समा प्रवेश गर्नेछन्। यहाँबाट पनि शीर्ष 4 टोली आसन्न संस्करणको टी20 महिला विश्वकपमा स्थान बनाउनेछन्। प्रतियोगितामा नेपाल समूह बीमा रहेको छ। सुपर सिक्समा सिधै प्रवेश गर्न नेपालले समूह चरणमा बाँकी 3 खेल जित्नुपर्छ, नत्र भने उसले कम्तीमा पनि 2 खेल आफ्नो पक्षमा पार्नुपर्छ, त्यो पनि राम्रो रन रेटका साथ। पहिलो खेलमा खराब प्रदर्शन गरेको नेपाल आइतबार उत्कृष्ट कमब्याकको लक्ष्यमा हुनेछ। बिहिबारको खेलमा पनि जित हासिल गर्न नसके नेपालको विश्वकप यात्रा लगभग समाप्त हुनेछ। थाइल्यान्डसँगको खेलमा पहिला ब्याटिङ गरेको नेपालले राम्रो सुरुवात गरेको थियो। ओपनिङ ब्याटर सम्झना खड्का उत्कृष्ट लयमा थिइन्, तर मिडल अर्डर नचल्दा नेपालको पारी 122 रनमै समेटियो। खेलमा ठिकठाक बलिङ गरेको नेपालले फिल्डिङमा भने खराब प्रदर्शन गर्यो। नेपालले समूह चरण पार गरी सुपर सिक्समा स्थान बनाउन बाँकी खेलहरूमा ब्याटिङ, बलिङ र फिल्डिङमा सुधारिएको प्रदर्शन गर्न आवश्यक छ। तपाईलाई के लाग्छ? आइतबार हुने नेदरल्यान्ड्स विरुद्धको खेलमा नेपाल विजयी हासिल गर्दै विश्वकप छनौटमा आशा कायम राख्ला त? कमेन्ट गर्न नबिर्सनुहोला।
Hub International Education, Study Abroad Expert, since 2006.